OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
काम चाहिँ के गर्नुपर्छ बब्लु दाइ मैले?
कामै यो। यो सामान मैले भनेको ठाउँमा पुर्या, एक पोका बराबर 20,000 पाउँछस्।
भनेपछि दुई पोका एक दिनमा कटाउँदा 40,000, महिनाको 12 लाख। बाउ, ए बाउ,
ओइ,
बाहिर
किन कराएकै जगत? के भयो?
जागिर पाएँ नि त मैले।
हँ? ए होइ ए होइ, लु अहिले चाहिँ काइदाको कुरो गरिस् है। अनि तलब चाहिँ कति?
तलब चाहिँ त्यही महिनाको 12 लाख जति हुँदा।
12 लाख?
बाउ, ए बाउ, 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 ए बाउ। बब्लु दाइ नगरौँ होला यो काम, मेरा बाउ मर्छन्।
भगवती, के भन्छ यो? काम नगर्ने भए जा भाग। तँ जस्तो काम गर्ने कति भेट्छु भेट्छु।
बब्लु दाइ के यो मजाक हो? बरु मलाई मार्नु क्या, मार्नु, नथर्काउनु न दाइ, हार्ट एट्याक आउला जस्तो भइसक्यो। म यो काम गर्छु, सामान चाहिँ केमा लाने?
चाबी, स्कुटर तल छ। एउटा पोको आज 4 बजे पुर्याउनु र अर्को भोलि।
बब्लु दाइले भनेअनुसार एउटा पोको आज पुर्याउने, अर्को भोलि। भनेपछि दुइटै पोका बोकेर किन हिँड्नु त? एउटा चाहिँ यहीँ घरमै राख्नु पर्यो, एउटा लिएर जानु पर्यो। कसले लग्यो यहाँको स्कुटर?
चिउरीको चिल्लो पात सिरानी लाउला जाऊ बहिनीको दाहिने। यो हो नि त काइदा।
ए स्कुटर पो किनिछस् त। अब तैँले स्कुटर किनेपछि म हिँडेर जाने कुरो भएन, त्यहाँ जग्गासम्म पुर्याइदे त, मेरो जग्गासम्म।
ए होइ ए होइ, अरे कथुरे, त कसलाई सोधेर मेरो स्कुटरमा चढ्या? के त भन्दाखेरि आखिरमा हो नि त किचकलाई चढ्न भनेर यो स्कुटर जोडिदिए मैले। हँ?
चढ्नलाई नि औकात चाहिन्छ।
रोजर सर, म चौकीमा गएर बुझिहाल्छु।
ए होइ होइन, यो के को बेला न कुबेलाको चेकिङ हो? उहाँ कता कता सुन तस्कर गाँजा तस्कर खुलेआम हिँडिरहेछन्, चेकिङ गर्नु छैन। म जब एउटा स्कुटर चढेको पनि देखिन छ भने मैले के ल्याएको छु? चरेस छ, गाँजा छ, लु लु अहिले हेरौँ।
होइन होइन, भयो भयो, मैले कहाँ चेक गर्न रोकेको हो र? एकदम हतार भएको कारणले चौकीसम्म पुर्याइदिनुहुन्छ कि भनेर रोकेको पो त।
ए गाउँको एउटा इन्सपेक्टर साहबले जब यति एउटा सहयोग माग्दाखेरि सहयोग नगरौँला त म। लु बसौँ, म पुर्याइहाल्छु नि।
धन्यवाद खुपीका बाउ। खुपीका बाउ, अब आइन्दा हेलमेट चाहिँ लाएर हिँड्नुहोस् है।
हजुर, हस्।
ए बाउ, कहाँ लिएर हिँड्या यो स्कुटर?
ए है कहाँ लिएर हिँड्नु नि, उहाँ पुलिस चौकी पुर्याएर।
ए बाउ, बरु मलाई मार के मार, के यो मजाक हो?
ए है हन त जगल्टेको स्कुटर चढ्नै नहुने हो र? उहाँ इन्सपेक्टर साहबले चौकीसम्म छोड्दे भन्नुभयो, उहाँलाई छोड्दै आएको। लु अब कहाँबाट ल्याइस्, कसरी ल्याइस्, तर चिज चाहिँ गतिले ल्याइस् है।
लु छोड छोड, छोरो मान्छेको कहाँ के काम हुन्छ कसो हुन्छ, अर्काको स्कुटर त्यत्तिकै लिएर हिँडेको छ ले।
ए ज्यामा दुध खुपीका बाउ, आफ्नै स्कुटर चढेर हिँड्नलाई चाहिँ नि औकात चाहिन्छ नि औकात। छोराको स्कुटर चढेर धाक लडाए जस्तो हुँदैन।
ए है।
हुन्छ हुन्छ, आनाको 14 हाल्ने गाकी खोज्नु, 2 पेटी तपाईँलाई कमिसन क्या। कति बेरको तेरिका मणिरामजी चार आनै हो क्या? अहिले फोन राख्नु, बिजी छु। कति बेर कुराउनु भएको?
अब आउँदै थिएँ, आउँदा आउँदै बाटैबाट इमर्जेन्सी सवारी साधन किन्नु पर्ने भयो, अनि त्यतैबाट स्कुटर किनेर आउँदा आउँदै ढिला भयो।
ए अरू त जग्गा बेचेर सवारी साधन किन्थे, तपाईँ त कुरा चल्ने बित्तिकै पहिल्यै सवारी साधन किन्नु हुँदो रहेछ। मलाई यो तपाईँको जग्गा साह्रै मन पर्यो, म तपाईँले भने जत्तिकै दाम जग्गामा हालेर अगाडि बढ्न चाहन्छु। अहिलेलाई यो 10 लाख बैना लिँदै गर्नु, आजै मालपोतमा गएर यो जग्गा पास गरिदिनु।
लु गजब भयो, खोइ पैसा ल्याउ त बैना चाहिँ।
ल लिनुपर्ने।
लु जाउँ।
अहिले म नजाउँ, त्यहाँ मणिरामजी चार आनाको लागि कुरिरहनु भएको छ, त्यहाँ म मिलाएर आउँछु। तपाईँ नाइटा लिएर मालपोत आउनुहोस् है।
यहाँको स्कुटर।
मैले नबुझेको कुरो चाहिँ कहाँबाट ल्याएछन् के मेरा बाउले यो स्कुटर? चोरेका त पक्कै पनि होइनन् होला, बाउ त्यस्ता फटा पनि छैनन्। बरु कुनै महिलासँग सङ्गत गरेर स्कुटर चाहिँ अब गिफ्टमा पाएको हुनुपर्छ। के भयो ए मुन्नीजी?
हेर्नुहोस् न, साइकलको चेन बिग्रिएर बनाउँदैछु।
एकदमसँगले के पार हो तपाईँको? यहाँ मेरो यत्रो सवारी साधन हुँदा हुँदै तपाईँ चाहिँ साइकल घोचेर बस्ने भन्ने हुन्छ? बिग्रेको साइकल पछि बनाउँला, आउनुहोस् म पुर्याइदिन्छु।
ठिकै छ नि त, मसला पिस्नु हिँडेको, मिलसम्म पुर्याइदिनुहोस्। हस्।
हस्, एकदमसँगले। यो बिचमा राखेको पोको चाहिँ हामी बिचको सीमा स्तम्भ जस्तो भयो मुन्नीजी। त्यसलाई चाहिँ एकदमसँगले डिकीमा राखिदिउँ है।
अरे बाफ रे बा, कति धेरै पैसा, के का लागि बोक्नु भएको?
यति जाबो पैसा त अब खाजासाजा खानु पर्यो भनेर बोकेको नि मुन्नीजी। By the way, on the way, यो चाहिँ मेरो एक दिनको पकेट खर्च हो। पैसा त मेरा लागि मकैको खोस्टासरी हो नि मुन्नीजी। यतै पैसा उतै पैसा, बिहान ढोकाबाट निस्किँदाखेरि एकदमसँगले 4-5 बिटा त खसिरहेका थिए। खासै वास्ता मतलब चाहिँ हुँदैन क्या मलाई पैसाको। हुने खानेको छोरो परियो नि त यहाँनिर। गाउँका आवारा केटाहरू जस्तो एक कप चिया खाएको पैसा पनि गर्लफ्रेन्डलाई तिर्याउने खालको मान्छे म होइन। मेरा घरमा कुनै पनि माग्ने आयो भने कम्तीमा पनि 50,000 होइन भने 1 लाखको बिटै दिएर एकदमसँगले पठाउने चलन छ।
ए हजुर, म गरिब मान्छे, मेरो एउटा किडनी पनि खराब छ, केही आर्थिक सहयोग गर्नुपऱ्यो।
बिचरा उहाँलाई सहयोग गर्नुहोस् न।
भइहाल्छ नि मुन्नीजी, ल गरी खानु।
हजुरको जय होस्।
राम राम राम, 1 लाखकै बिटो पो हिँड्यो त। को मान्छे हो, यसको घर पत्ता नलगाइसम्म एकदमसँगले भएन नि त। यसरी माग्नेहरूलाई आर्थिक सहयोग गर्न पाउँदा मलाई चाहिँ एकदमसँगले खुसी लागेर आउँछ क्या मुन्नीजी। अब जानुपर्छ।
त्यस्ता खल्तीमा 10 रुपियाँ पनि नहुने भुक्काको गर्लफ्रेन्ड बन्नुभन्दा त माग्नेलाई नै 1 लाख दिनेलाई बोयफ्रेन्ड बनाउन पाए पो।
हतार छैन भने कतै गएर कफी पिएर अनि पो मिलतिर जाने हो कि?
हुन्छ नि त, पहिला मिलमा गएर पोको छोडौँ, त्यसपछि सँगै कफी पिउँला। हस्।
बब्लु दाइ, बाटोमा जाँदैछु दाइ म।
त्यो बाटोमा जाँदै गर्दा एउटा खोल्सी आउँछ, वरिपरि बाँसझ्याङ पनि छ र त्यो कलबोर्डमाथि पुगेर बाइक रोक्नु अनि सिधै खोल्सीतिर लाग्नु। उनीहरूले माल त्यहीँ रिसिभ गर्छ।
हस् दाइ, म तुरुन्तै गइहालेँ।
मसला पिसिसक्नु भयो होला, एकैछिन बस्नुहोस्, म लिएर आउँछु। हस्।
एकदमसँगले हस्।
ओ ज्यामा दुधले आँखा झिमिक्क गर्दा
ए मेरा बाउ मरे, ए मेरा बाउ।
बाहिर राखेको स्कुटर लिएर हिँडिस्।
कहाँ जानुभएछ? पैसावाल मान्छे, ज्यान जोगाउन गाह्रो छ उहाँलाई।
सक्किगोनि।
कहाँसम्म होला?
ए, एउटा सानो कारोबार गर्न हिँडेको।
स्कुटरमा त केही छैन नि?
केही छैन सर, केही छैन। त्यो अब कारोबार गरेको अलिकति पैसा छ।
कारोबारको पैसा? डिकी खोल्नुहोस् त हेरौँ।
तेरी कस्तो नपत्याउनु भएको के तपाईँले? हामी नराम्रो काम गर्ने मान्छे हो? कारोबारको पैसा छ भन्। के हो यो?
हँ? यो उमेरमा आएर सानो कारोबार सुरु गरिएछ होइन त? लागु औषध तस्कर।
राम राम राम, यो के भइरहेछ? मैले होइन इन्सपेक्टर साहब, मलाई कसले फसायो मेरो पैसा?
यस्तो कारोबार गर्नेहरू समातिएपछि सबैले यस्तै भन्छन्, तर ठाउँमा पुगेपछि सत्य कसरी बोलाउने त्यो मलाई राम्रोसँग थाहा छ।
पैसा? ए भाइ, बरु मलाई मार के मार, के यो मजाक भइरहेछ? पैसा।
भाइ पुग्यौ?
छैन दाइ, अब 10 मिनटमा पुग्छ होला दाइ। सामान सुरक्षित छ, दाइले के चिन्ता लिनु पर्दैन।
ए ल ल, टेक केयर।
हस्। एउटा पोको पुर्याउँदा 20,000 आउँछ, त्यो पुरै सामान बराबरको दाम त यहीँ छ। दुई नम्बरीतिर लाग्नु हुँदैन, फोन अफ हान, पैसा पचा भाइ।
यो 60% बेरोजगार युवाहरूको हालत चाहिँ मेरो जस्तै भागदौडमा बित्छ कि के हो? यो काकु भन्ने डाकुले चाहिँ मलाई किन देखि नसकेको?
इलम नभएर नि। तिमी जस्तो कामसाम केही नभएको लफङ्गालाई पनि छोरी दिन्छ त कसले?
हाँस्ने कि रुने? बेरोजगार युवालाई चाहिँ कसैलाई पनि छोरी नदिने हो भने त नेपालको जनसङ्ख्या स्वाट्टै घटिहाल्यो नि। किन चाहियो परिवार नियोजन?
मलाई अरू कुरा केही थाहा छैन, तुरुन्त न काम खोज्ने गर्ने।
अब के काम गर्ने हो क्या मैले फेरि?
कहाँबाट ल्याएको? कहाँ पुर्याउन लागेको थिइस्? हँ भन्।
मलाई केही थाहा छैन इन्सपेक्टर साहब, म निर्दोष छु।
अझै थाहा छैन भन्छस्? हल्ला साहब, त्यो फोन उठाएर लाउड बनाउनुहोस् त।
हेलो।
ओहो, के हो तपाईँ त? तपाईँसँग कारोबार गर्न गाह्रो छ कि क्या हो? म त तपाईँलाई कुर्दा कुर्दै मर्छु कि क्या हो?
तपाईँ होइन, म चाहिँ मर्छु जस्तो छ। अया
भनेपछि उता गाँजा कुरेर बसिरहेछन्। को यो फोन गर्ने भन्?
गाँजा होइन इन्सपेक्टर साहब, जग्गाको कारबार हो।
ए केटा, यसलाई अझै मर्मत गर, बकारै छोड।
बोतल सिसी पुरानो कागज, बोतल सिसी पुरानो कागज।
ए है ए है,
भन भान्जा, के भन्दाखेरि आखिरमा हो नि त, कबाडीमा पो काम गर्न थाल्यौ।
मैले पाएको बुद्धत्व के हो भने नि मामा, काम भनेको ठुलो सानो हुँदैन। काम गरियो भने 60% बेरोजगार युवाको समस्या त्यसै हल हुने रहेछ। त्यही भएर काम सुरु गरियो। पुराना सिसी कागज बोतल छन् भने ल्याउनुहोस्।
लु राम्रो राम्रो, साह्रै कायदा। मेरो कक्रोचले पनि काम चाहिँ सुरु गरेको छ, तर के काम हो भनेकै छैन। एकैचोटि स्कुटर पो किनेको छ त। अब छोरा भान्जा भतिजले इलम सुरु गरेपछि कम त आनन्द आउँछ त। एकैछिनै भान्जा थोत्रा कागज त कति छन् कति, म एक बोरै ल्याइदिन्छु। अब सिसी ल्याउने बानी छैन। ल एकैछिन, थोत्रा कागज हालेको बोरा भनेपछि ए ल यही।
कति किलो होला त मामा?
अब जतिसुकै केजी भए पनि भान्जाले एउटा लय समातेछौ, खुसी लाग्यो। मेरो तर्फबाट सित्तैमा गरी खाऊ।
हो र? Thank you मामा। ल भयो मामा।
ल बाई बाई भान्जा।
ए खोपीका बाउ, हेर्न, चामल भयो, पिठो भयो, सबै कुरा रेडी पारेँ, तर तिउनले चोट्टे पर्यो भने सबैजनाको आफ्नै जग्गा छ, जमिन छ, आफै तरकारी उत्पादन गर्छन्, खान्छन्, बेच्न पठाउँछन्। अब आफू त तरकारी उत्पादन गरौँ भने पनि जग्गा छैन, जमिन छैन, सधैँभरि चोरेर खानु पनि मलाई मन लागेन के खोपीका भाउ। त्यही भएर आज चाहिँ म लाज पचाएरै भए पनि तँसँग तिउन माग्न आएको। लौ न, केही तरकारी छ भने दिएन मलाई।
ए है ए है, अब के चाहिँ दिनु त तँलाई, के त भन्दाखेरि आखिरमा हो नि त। एकैछिन पर्खे, भित्र केही छ कि म हेरेर आउँछु।
ल ल छिटो गर है, उहाँ जोइन्टे भोकले फिची फिची भइराखेको छ।
गुन्द्रुकले टार्नु है क्या हो? ओहो, यो त यसपालिको नयाँ गुन्द्रुक जस्तो छ। ल यो चाहिँ हेर्दैखेरि पुरानो छ, यसैले टार्नु पऱ्यो यसलाई। ल यही गुन्द्रुक दिने भए। ल लैजा, अब अरू थोक केही भेटिनँ, यही गुन्द्रुक रहेछ, उमालेर खा।
मेरी आमै नि सागको सुकुटी। अब यो गुन्द्रुकलाई म एक महिना पुर्याएर खान्छु नि। धेरै धेरै धन्यवाद खोपीका भाउ तँलाई।
ल ल ल, हेर त हेर, कतिसम्मको दरिद्री हो यो। जाबो एउटा गुन्द्रुक दिँदाखेरि पनि कुद्दै गएको छ खुसीले।
मैले होइन।
हल्दार साहब पर्ख्नुहोस्, भन्छस् कि भन्दैनस्? को को संलग्न छन् यो कारोबारमा?
अब यिनीहरूले यत्तिकै कुटेर मार्ने भए बरु त्यो पाँडेको नाम लिइदिन्छु।
को को संलग्न छन् भन्।
भन्छु, अरू को हुनु, त्यही ज्यामादूत पाँडे हो।
ए
अब यो गुन्द्रुक ल्याइहालियो, अब यसलाई मजाले केलाउने, पराल सराल मिसिएको हुनसक्छ, अनि यसको डाँठ फाल्ने, पात खाने। ल ल ल, अब यसलाई केलाउन सुरु गरिहालौँ त।
केलाउन हामी पनि सघाउँछौँ नि त, हुँदैन?
स्याप पर्दैन हजुर, पर्दैन, यो जाबो त हामी केलाइहाल्छौँ नि, डाँठ फाल्ने पात खाने, वर्षौँदेखि गरिआएको पेसा त हो नि, होइन?
ए अझै वर्षौँदेखि केही पो हो त, त मुख्य नाइकै पो रहेछस् त, होइन त? तेरा कारोबारीहरूलाई हामीले चौकीमा लगेर राखेका छौँ, त पनि चौकीमै गएर केलाए हुँदैन?
ए कप लिसन है लिसन, यति सानो कुरो केलाउँदा पनि के को आइतबार हँ? यस्तो भोकले मर्न लागेको बेलामा हामी गरिबहरूले गरी खाएको देख्न सक्दैनौ तिमीहरू।
खुरुक्क हिँड्छस् कि गलत लैजाउँ?
जाबो गुन्द्रुक खाएको पनि देख्न नसक्ने पुलिसको के ज्यादती हो यो?
अझ गुन्द्रुक भनेर झुक्क्याउन खोजेर बच्छु भन्ने सोध्दैछस् होइन? तँलाई गाँजा तस्कर।
गाँजा?
अँ गाँजा। त्यो हातको के हो?
राम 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 राम। जोइन्टे के हो यो? साप के हो यो? आया तेरिका बिस्तारै समाउनु भयो। च्वाचे जेठो होइन, के हो यो? खोइ के हो के हो, मेरो पछाडिको भाग त केही पनि बाँकी छैन होला, त्यति कुटे नि मलाई त। अय्या।
तेरो फोन।
आजै पास गर्ने भनेर यत्रो धोका दिने के हो तपाईँको पारा? हँ, यस्तो संवेदनशील विषयमा समेत सिरियसली काम नगर्ने।
ए कहाँ पास गर्ने सेटिङ थियो तेरो? हँ भन्, को को संलग्न छन् यो कारोबारमा भन्।
मलाई के पनि थाहा छैन इन्सपेक्टर साहब, मलाई त यो पोको त्यो खुपीका बाउले दिएको हो नि।
ए भनेपछि त्यो खुपीका बाउ पनि यसमा संलग्न छ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ए खुपीका बाउ, एकछिन चौकीतिरै गएर गीत गाउने कि?
ए होइ ए होइ, अब आज स्कुटी छैन, नभए त चौकीसम्मै पुर्याइदिन्थे।
स्कुटर चाहिँदैन, हिँडेरै जाउँ, उतै चिया सिया खाउँला।
ए हो, लु जाने भए जाउँ, लु जाउँ।
लु जाउँ।
आकाशैमा चिल घुम्यो फनाना।
लौ न नि, अब के गर्ने होला? हुँदा हुँदा फोनै उठाउन छाडो। पख, तँलाई चौकीमा गएर उजुरी गरेर अगाडि बढ्न चाहन्छु अब। इन्सपेक्टर साहब, के भएर उहाँहरूलाई यस्तो गर्नुभएको?
पुलिस चेकिङमा पक्राउ परेर स्कुटरको डिकीमा 2 नम्बर सामान हालेर ल्याएको रहेछ यसले। अनि यी दुईजना पनि यसैमा संलग्न भएर यहाँ ल्याएर भाटा हानेको।
राम राम, नेपाल प्रहरीलाई चाहिँ माने मैले। चेक जाँच गर्ने मेसिन बिनै नोट हेरेरै मैले दिएको नक्कली नोट चिनेछ। अब म कसरी अगाडि बढ्ने?
सक्किगोनि।
9 लाख भनेपछि यो पैसा कहाँ चाहिँ लगानी गर्ने होला क्या? साला पैसै पैसा हुँदा पनि टेन्सन पो हुँदो रहेछ हौ।
साला धोकेबाज, सामान राम्रोसँग सप्लाई गर्छस् भनेको त फोन स्विच अफ गरेर बसेस् होइन? तँलाई सिध्याइदिन्छु म। त्यो सामान कतिको थियो थाहा छ तँलाई? हँ, 5 लाखको सामान थियो। सामान निकाल, सामान निकाल यहाँ।
यसलाई 5 लाख दिँदा पनि 4 लाख त फाइदै हुने रहेछ नि।
पैसा दिन्छस् कि सामान दिन्छस्? तँलाई म यहीँ सिध्याइदिन्छु। हँ
सामान मैले बेचेँ कि बब्लु दाइ, तपाईँलाई आफै पैसा पुऱ्याउन जानेवाला थिएँ। 5 लाख पैसा मेरो घरमा सुरक्षित छ र घरमा पैसा छ, लिन जानु।
निकाल बाहिर,
एकछिन बस्दै गर्नु है बब्लु दाइ, म नगद लिएर आइहाल्छु।
ल चाँडो गर।
हँ, पैसा राखे बोरा खोइ?
ए बेकुफ, के हो यो?
कबाडी।
फुक्का कुलङ्गार, हुँदा हुँदा अहिले आएर अब त कबाडीको काम गर्न थालिस् होइन? मान्छेका छोराहरू डाक्टर, इन्जिनियर, पाइलट, बिजनेसम्यान के के हुन्छन्, आफ्नो छोरो भने चाहिँ कवाडी। यो उमेरमा आएर कवाडीको बाउ भनेर चिनाउने भएछ होइन मलाई?
ओ सुड्डो, तिम्रो यो थोप्राबाट नै इन्सपायर भएर मैले यो कबाडीको काम सुरु गरेँ हो। Thank you.
चुप लाग कुलङ्गार।
यस्तो काम गर्नुभन्दा त तँ बरु मरेकै जाति। गधा।
गिद्दी एप्स गर्छन् यार सुड्डो। यो पनि कबाडीमा हाँस्ने कि रुने? देशमा पैसा छैन, पैसाको सङ्कट छ भन्छन्। मान्छेसँग पैसा धेर भएर कबाडीलाई बेचिरहेछ।
संसारी माया विचित्र भो त अब। होइन, कस्तो कुलङ्गार छोरो जन्मेछ भने मेरो। कबाडी बेचेर कति कमाउँछ, मलाई कति दिन्छ। कमसेकम छोरो भएर कमाएर बाउको अगाडि लाख लाखका बिट्टा ड्याङ ड्याङ फाले पो मजा आउँछ।
हाँस्ने कि रुने भइरह होला होइन सुड्डो? यो चाहिँ बाउलाई पकेट खर्च, छोराको कमाई कबाडीबाट कति जति कमाई हुँदो रहेछ भनेर सोधे होइन, खासै हुँदैन रहेछ हो। दिनको त्यस्तै 9 लाख जति मात्रै हुने रहेछ। अहिलेलाई त्यति बुझौँ ल।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। होइन, पेसा त कबाडीकै राम्रो रहेछ नि। बाबु छोरा भरे बेलैमा घर आऊ है, म खसीको मासु ल्याएर मजाले पकाइराख्छु।
जिन्दगीको लाइफमा अब अभावमा बाँच्ने दिन गए मैच्याङ।
यत्रो पैसा कहाँबाट ल्यायो? के काम गर्यौ?
कबाडीको काम सुरु गरेको कि मैच्याङ, कबाडीको कामबाट चाहिँ दिनमा त्यस्तै 9 लाख जति कमाइ हुँदो रहेछ हौ।
गर्छौ कबाडीको काम? मैले तिमीलाई दुई नम्बरी काम गर्नु भने हो? सधैँ यस्तै यस्तै गर्छौ होइन? चाहिँदैन मलाई यत्रो पैसा, अभावमै बाँचौँला, तर तिमीले इमान्दारको साथ काम गरेको हेर्न चाहन्छु।
यस्तो अवस्थामा चाहिँ हाँस्ने कि रुने त? पैसा हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन।
छर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त
सक्किगोनि।